कीर्तन दीक्षित तद्भान तरे जे उडराजीव बुभुजे तत्रियं वृद्धं तदेव प्रलमितं कृतकृतमात्मानं मन्यमानो महामना कृतकृतमेवात्मानं मन्यमानो महामनाः। जय जय श्रीमद्भागवते महापुराणे पारमहंस्यां संहितायाम् अष्टम स्कन्धे पञ्चदश।
कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः।
कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतो क्लेशनाशाय गोविन्दाय नमो नमः।
तौ तरणौ कृत्वा
श्रीमद्भागवत भगवान को जय हो।
सहसा कृष्ण गोविन्द हरे मुरारे नाथेति नामानि भूरि वदन्ति।
श्री राधा सर्वेश्वर प्रभु को जय हो। साप्ताहिक ज्ञान महायज्ञ को जय जय हो। हरे नमः परमात्मने नमः। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। अथ षोडशाध्याय एवं पुत्र देव माता चित्र अते त्रिपृथिवी दैत्यैर् प्रतप्यते अथवत् एकदा काश्यप तस्य आश्रम भगवानका नित्समनानन्दं समाजे वृत्तधिरा सपतिं निरपदनां सुदर्शन परिग्रह प्रभासुरे न्यायमिदमाकृत्वा अपभद्रं प्राणभद्रलोके नागतं न तर्पतलोकस्य वृत्तधन्दानुवर्तिन अभिवाकं चित्तक्रियेषु गृहमदिनि धर्मस्यार्थकामते यत्र योगिन अभिवातिदेव व्यक्तः कुटुम्बात्मकतया त्वया गृहादपितरा याता वृत्तस्थानन भागवते गृहेषु नाट्यसन्देरपि यदि निरात्रे नूनं भेटुराज्य उपमा अपग्रहतु वेलाय नौता विचारसति तोग्न विघ्न तोयोत् विघ्न दिया भद्रे प्रश्रय गरिति एतुदया काम दुगान न्याति लोकान क्रियान्वित ब्राह्मणो रिक्त वै विष्णु ब्राह्मणो सबै विष्णु सर्व आत्मभोगम अपि सर्वे कुशलेन तव पुत्रान् मनस्विनी लक्ष्ये स्वतमात्मानं भवत्या लक्षणैरहम् अतिथिरुवाच भद्रं द्विजगां ब्रह्मं धर्मस्यास्तनस्य च द्रवगत परं क्षेत्रे गृहे यायिमे अग्निदेव वृत्त्या भिक्षवो यति लिप्सवः धर्म भगवतो प्राणो न ध्यानान्नत्यति कौरवे भगवान् कामन संवत्सर मानव यस्या भवान् प्रजा यस्या भवान् प्रजाध्यक्ष एवं धर्मं प्रभासति सर्व मारीच मनस तथैव मारीच वनं शरीरजा प्रजा इमाः तत्र समोदुष समभवाता सुसुरादिशो प्रभु तथा भक्तं वज्रे महेश्वर तस्मै वदन्त्यामे चिन्तेषु व्रत हृतश्रेता थानान् सपत्रहितायिन प्रभु परेर्विवासिता अहं मग्न व्यसन सागरे ऐश्वर्यं श्री यथा स्थानं हृतानि प्रबलैर्मम एता तानि पुरस्तातो प्रपत्तिरन् ममात्मजाः तथा विधे कल्याणं धिया कल्याणकृतम। श्रीचुकोवाच एवं वृत्तौ दैत्या कस्तामहात्मैव ओम आगम विश्वोत्तरे पतुं जगत् वदे भौतिको नात्मा धर्म प्रकृते पर कतिकै पतिको जात्या महेवे कारणं पतिर्जो पुरुषं भगवत जनार्दन सर्वतो भासं वासुदेव जगद्गुरुं सा विधात्रे कामं हरिर्दिनानुकम्पन अमघ भगवत भक्ति मम अतिथिर्वाच के रामितिराम ब्रह्मणुपस्थास्वे जगत्पतिं यथा तत्सङ्कल्पो पिताध्यासमनरुद्धम् आदिशतं सृष्टा बीजं पदावनम् आसुदेव देवः पितन्त्याता पुत्र कहि कश्यप उवाच एतन् भगवान् पृष्ठ प्रजा कामस्य पद्मज यदा ते उद्धृता त्वं दिव्याति त्वं देवरायण रथाया थानभितर उद्धृता जन्म तुभ्यं पापान्मय प्रणासे नृपतात्मं निर्भर्तनात्म नियमो देव मध्य समाहितः अत्यन्त सर्वे जले भन्नु कुरा अपि नमस्तुभ्यं भगवते पुरुषाय मह्यते सर्वोदय निवासाय वासुराजाक्ष नमो व्यक्ताय सूक्ष्माय प्रधान पुरुषाय चतुर्विंशति गुण ज्ञाय गुण संज्ञान हेतवे नमो त्रिशेष त्रिपदे तत्संज्ञायतन्तवे सप्तहस्ताय ज्ञाय त्रयी विद्यात्मने नमः। नमः शिवाय रुद्राय नमः सप्तधराय च सर्वज्ञानपतये भूतानां पतये नमः। नमो हिरण्यगर्भाय प्राणाय जगदात्मने योगेश्वर शरीराय नमस्ते योगे तवे नमः सहस्रेवाय शाक्यपुत्राय ते नमः। नारायणाय ऋते नारायण हरे नमः। नमो भरकत श्याम भक्ते दिगत श्री केशवाय नमः सुभ्यं नमस्ते पत्यासरे त्वं सर्ववरदा पुंसां वरेण्यं वरदार्थव अतः चरिते धीरः पादरेणुमुपासते अन्नवर्तयं देवाः पादपद्मयोः प्रियन्तैमां मोदं भगवान् प्रसिद्धान् एतर्मदरिते कृतम् आह्वान पुरस्कृतम् अर्थे श्रद्धया युक्त पातु स्पर्शनादि अर्जुन गन्धमाल्याते पश्चात् भीमं पत्रोपवीता वरुणा पातु स्पर्शना ततो गन्धर्वात्विस्तार्चित विद्या श्रितं वैति नैवेद्यं शाल्यनं विवेशति सतर्पितगुणं तत्त्व दूयान्मूलविद्या निवेदनं तद्वक्ताय तत्यात भुञ्जित स्वयं। अब यदि भगवानको पूजा गर्न सब विधि आउँदैन भने के भन्नुहुन्छ भगवान? सुन्नुहोस्। गन्ध दुबा दिविस्तार्च्य द्वाक्षाक्षर पितृ चन्दन अक्षता पुष्प जे जे चढाउनु छ। ओम नमो भगवते वासुदेवाय नमः अक्षतान समर्पयामि। ओम नमो भगवते वासुदेवाय नमः पुष्पाणि समर्पयामि। ओम नमो भगवते वासुदेवाय नमः जलेन स्नापयामि।
ओम नमो भगवते वासुदेवाय नमः। आचमनं पुनराचमनं पंचामृतं समर्पयामि। गंध पुष्पादिभिश्चार्च्य द्वादशाक्षर तीर्थं वैद्यो नैवेद्यं सालन विवेशति सतर्पितगुणं दत्त्वा जुयान् मूलविद्ये निवेशं तद्वत्ता तद्यामिन्द्रवास्वयं दत्त्वा तमनमर्चित्वा तान्द्रं तिर्विरै जपित अष्टोत्तरशतं सुवितासुदिव्यप्रभं कृत्वा प्रदक्षिणं भौम प्रणवे दण्डवन्मुदा कृत्वा चरिता चेतं देवमुद्वासेतर मनचैकाग्रया बुद्ध्या भगवत खिलात्मनि वासुदेव समाधाय व्रतं तथा व्रत तात भगवान् आदिपुरुष विश्वासबाहुतनकरदार तं नेत्रगोचरं तीर्थे श्रद्धाय सादरं ननाम भूमिकायन दण्डवत होला श्रद्धाय बद्धाञ्जलि ऋणितं शिरा नोत्थैदानं जलाकुलेक्षण बहुपतुष्टं पुकाकुलाकृति तत्तर्शनातु सबगाद्रवे पथो वृद्धासनगव्यतया गिरा हरि तुष्टावधाद्यप्यतिथि कुरुत्वः क्षमावदातो रसराजकुण्डल कुशल लसद्धि पदनाम्बुजात्मवान् त्रिपत्सपक्षा बलयाङ्गदोल्लसत् किरीट काञ्ची गुणचारु पुरः मधुव्रत प्रात गुरुछया स्वय विराट श्री वनमालया हरि।
सिद्धिबाहुराजन्य कृता ऊरुतदस्य जद्वैस्य पद्भ्यां ऊर्ध्व अजायत चन्द्रमा मनसो जात चक्षु सूर्यो अजायत श्रोत्राद् वायुश्च प्राणश्च मुखादग्निरजायत नाभ्या आसीदन्तरिक्षगु शेषणर्भ्यो समव्रतत पद्भ्यां भूमृदिशा श्रोत्रादधा लोकान् अकल्पयन् यद्गुरुघेण विघा देवा जन्यमतन्वत वसन्तोऽस्य सीताजङ्घेक्म इत्मा शारद्धावे सप्तास्यासन् परिदयस्त्रे सप्तसमिधा कृता देवा जदं तन्वान अवदनं पुरुषं वासुं जगने।
तस्मै श्री गुरुवे नमः। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरुवे नमः।
प्रभु मुझे बता दो,
सद्गुरुचरणकमलेभ्यो नमः। सर्वेभ्यो देवेभ्यो नमः। सर्वेभ्यो नमः। सर्वेभ्यो।
हे प्रभु मुझे बता दो, चरणों में कैसे आऊं, माया के बंधनों से, माया के बंधनों से छुटकारा कैसे पाऊं। सद्गुरुदेव भगवान को। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वरः, गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया।
एउटै व्यक्तिले सम्पूर्ण खर्च बेहोर्न सक्दैन। त्यही भएर जो जसले सम्झनु भएको छ गुरुकुललाई, चाहे स्वर्गद्वारीलाई कर्ता हुनुभएको छ, चाहे हाम्रो दिनेशजीले हिजो 51,000 को घोषणा गर्नुभयो गुरुकुललाई, आत्मीयदेखि धन्यवाद र म आशीर्वाद दिन चाहे व्यासगद्दीकोबाट, व्यास भगवानको तर्फबाट।
त्यस्तै जसले जे जे सम्झनु भएको छ, म पुराना दाताहरूलाई त भन्दिनँ, यहाँ धेरै बस्नुभएको छ।
यसै गरी हाम्रो यो कैलाश मानसरोवर सहित 121औं लघुरुद्रीको संकल्प लिएर महाराज लिनुभएको थियो। यहाँ यस्तै व्यक्तित्व हुनुहुन्छ श्री भक्तिप्रसाद उपाध्याय भैरवी 3 दैलेखबाट एक लघुरुद्रीको लागि 2105 रुपियाँ सेवा गर्नुभएछ। उहाँलाई जोरदार तालीले स्वागत गरिदिउँ। यदि यहाँ हुनुहुन्छ भने महाराज श्रीसँग आएर पुष्प प्रसाद लिनुहुनेछ।
धन्यवाद धन्यवाद धन्यवाद।
जय होस्, कल्याण होस्।
ए
उहाँको धर्मपत्नी हुनुहुन्छ, कृपया आएर
उहाँ आए पनि हुन्छ, हुन्छ।
ल हाम्रो।
अनि अर्को अन्त धन्यवाद आउनुभयो, उहाँको परिवार आए पनि हुन्छ, एउटै कुरा हो। अनि धेरै धन्यवादको साथमा हाम्रो सुखदेव गुरुजीले आज हाम्रो हजुर यहाँ राख्नुभयो, हाम्रो सुखदेव गुरुजीले के भन्नुभएको छ थाहा छ? एउटा लघुरुद्री गुलरियामा उहाँकै मन्दिरमा, उहाँकै सान्निध्यमा, उहाँकै अध्यक्षतामा एउटा लघुरुद्री फागुन महिनाको कृष्ण पक्षको पहिलो दिन जहिले जुरेको छ गर्ने सङ्कल्प, एउटा लघुरुद्रीको पुरा सङ्कल्प गर्नुभएको छ। 100 जना कर्ता पुर्याउने उहाँको दायित्व छ। यति मात्रै होइन, त्यसपछि उहाँले के भन्नु भने आदि अन्त अब सबै लघुरुद्री यहाँ जान त सकिँदैन, अब हामी पनि पण्डित परियो, पेसा गर्नु पर्यो, तर सबभन्दा पहिलो लघुरुद्री र अन्तिम लघुरुद्री नछोड्ने भन्नुभएको छ। पहिलो लघुरुद्री स्वर्गद्वारीमा र अन्तिम लघुरुद्री कैलाश मानसरोवरमा। यी दुईटा लघुरुद्री, आद्यन्त लघुरुद्री, लास्ट र फास्ट, दुईटा लघुरुद्रीको कर्ता पनि बन्ने वा जाने जो गएरै कर्ता बन्ने क्रियात्मक कर्ता। कर्ता दुई प्रकारको छ है, आफू जान नपाएर भेटी पठाउनेलाई भावात्मक कर्ता भनिन्छ, भावनात्मक उहाँले भावले कर्ता भइयो। अनि क्रियात्मक कर्ता भएको आफै गएर आफै जलधारा गएर आफै श्रृङ्गी अथवा जलधारी लिएर अभिषेक गर्नेलाई क्रियात्मक कर्ता भनिन्छ। त यसरी दुईटा लघुरुद्री आद्यन्तको र एउटा गुलरियामा गर्ने लघुरुद्री, तिनवटा लघुरुद्री उहाँले जिम्मेवारी लिनुभएको छ। र दैलेखमा अब कहाँ हुन्छ, कहिले हुन्छ, दैलेखमा एउटा लघुरुद्री हुन्छ। टाढा जान नसक्ने जति पनि हुनुहुन्छ उहाँहरूले दैलेखको लघुरुद्रीमा अवश्य, अब दैलेखमा कहाँ गर्दा राम्रो हुन्छ यो हजुरहरूले आफै विचार गर्नु। मैले त अहिले के भने बासीमा 108 पुर्याउन सकिन्छ कर्ता भने बासीमै गरौँ, होइन भने दैलेख बजारमा गरौँ, अब नाभि स्थानमा गरौँ, जहाँ हुन्छ त्यहाँ गरौँ। यो मेरो प्रार्थना अनुरोध हो। अनि हजुरहरूको जहाँ जस्तो आज्ञा हुन्छ त्यही अनुसारको गर्नु। बोले भक्तवत्सल भगवानको। हामी सबैका घर घरमा पुग्न नसकौँला, जसलाई इच्छा छ रुचि छ आफै सम्पर्क गर्नुहोला, चासो लिनुहोला। हजुरले लिएको चासो राम्रो लाग्छ, हामीहरूले धेरै पछि परे जस्तो हुन्छ हामीले धेरै चासो राख्दाखेरि पनि, त्यही भएर हामी पछि परेको शोभा दिँदैन। अनि हजुरहरूले नै रुचि राख्नुहोला, यो मेरो अनुरोध छ। अब आउनुहोस्, हामीले कुरो बुझ्यौँ, भगवती माताबाट सहन भएन यो बलि, भरत जस्ता भक्तलाई बलि दिन लागेको, उहाँको मूर्ति चढचढाएर तडाकको आवाज गरेर एकदम मूर्ति फाट्यो फुट्यो, भित्रबाट अष्टभुजा भगवती साक्षात माता प्रकट हुनुभयो। उहाँले जल्लादको हातबाट तलवार खोसेर फालिदिनु भयो। जल्लादहरूको सातो भयो, भागे, सबै कहाँ अदृश्य भए। भरतजी शिर निहुर्याएर बस्नु भएको छ। धेरै बेर भयो, किन बलि दिँदैनन्, मेरो बलि किन चढाउँदैनन् भनेर यसो आँखा उठाएर हेर्नुहुन्छ भन्दा त साक्षात देवी प्रपन्नाति हरे प्रसीद प्रसीद मातर जगतो खिलस्य प्रसीद विश्वेश्वरी पाहि विश्व त्वमेश्वरी देवी चराचरस्य। आज अब टिपन कहाँ जानु लीला? बालकृष्णजी हजुरले नै टिपेर गरे पनि हुन्छ नि, रसिद यहाँ अहिले लीलाले गर्नुहुन्छ। बोले भक्तवत्सल भगवानको भगवती माताले उठाएर हृदय लगाउनु, वरदहस्त शिरमा राख्नुभयो, अभयदान दिनुभयो। त्यसपछि त भरतजी अभयदान प्राप्त भएर निर्भीक भएर निर्भय भएर संसारमा विचरण गर्नुभयो। तदनन्तर रहुगण राजालाई यस्तो दिव्य ज्ञान दिएर भक्त बनाउनु भयो। अगाडि 5 अध्यायमा भूगोलको कथा सुखदेव स्वामीले सुकेन, पञ्चतत्व प्रधानत्व पञ्चाध्याय निरूपित। यो संसार पञ्चतत्वले बनेको हो।
पाँचै अध्यायमा सुखदेव स्वामीले 16, 17, 18, 19, 20 अध्यायमा गर्नुभयो र 21, 22, 23 तीन अध्यायमा खगोलको कथा गर्नुभयो। 24 अध्यायमा अतल वितल सुतल तलातल महातल र रसातल पातालको कथा वर्णन गर्नुभयो र एक अध्यायमा 25औं अध्यायमा गर्भोदकको भगवान शेष सङ्कर्षण भगवानको कथा र 26औं अध्यायमा नरकको वर्णन। अब नरकको वर्णन के गर्ने है? जसले जस्तो जस्तो कर्म गरेको छ त्यसलाई त्यस्तै त्यस्तै प्रकारको नरकको वर्णन छ। जस्तै उदाहरणको लागि भनौँ, अब कसैले निरीह पशुको मांस पकाएर खान्छन् भने तिनलाई कुम्बीपाक नामको नरक छ। जस्तो कर्म त्यस्तै नरकको नाम छ, कुम्बीपाक नरक नाम छ। त्यहाँ ठुलो कडाइ छ, तेल खौलेको छ, त्यहाँ लगेर त्यो मान्छेलाई झान्छन् अरे, अनि त्यहाँ भल्कन्छ। कसै कसैले प्रश्न गर्छन्, त्यो खौलेको तेलमा भल्काउँदाखेरि मर्दैन भन्छन्। मर्न त यहाँबाट नमरिकन गएको भए मर्थ्यो होला, यहीँबाट मरेर गएको कि मर्ने? कतिफेर मर्ने हो? यहीँबाटै मरेर गएको रे। गरुड पुराण सुन्नुभएको भए याद होला, गरुड पुराणमा के लेखिएको छ? जीवात्माले यो शरीरलाई त्याग्ने बित्तिकै उसको अगाडि दुईटा देह तयार हुन्छन्, पुण्यात्माहरूको लागि भोग देह र पापात्माहरूको लागि यातना देह। त्यो यातना भोग्नको लागि नै मिलेको देह हुनाले त्यो शरीरले मात्र यातना भोग्ने हो, त्यो मृत्यु हुने होइन, मृत्यु हुँदैन। त्यही भएर उसले कष्ट सहनुपर्छ, पीडा सहनुपर्छ, अत्यन्त दुःख कष्ट हुन्छ। अझले मदिरा पान गर्छन् तिनलाई अयपान नाम गरेको नरक छ। भनेको तात्पर्य अय भनेको फलामलाई हो, त्यसलाई गालेर पानी बनाएर बोतलमा भर्छन्। जसरी यहाँ उसले ठाडो घाँटी लाएर बोतल पिएको छ, त्यस्तै त्यसलाई त्यो पगालेको फलामको पानी, गालेको फलामको पानी मुखमा अब पिउन त किन चाहन्छ र बिचरा मुख बन्द गर्छ, दाँत भाँच्छ, तर त्यो यमदूतले छातीमा चढेर त्यसको मुख चेतेर त्यो बोतल मुखमा घुसाइदिन्छन्। अन्त बिल्कुल भित्र जलेर छटपटाउँछ, त्यसको अन्तरात्मा जलेर। त्यसरी त्यसले त्यो पानी पिउन पर्छ, फलामको गालेको पानी। त्यसो अनि कसैले अर्काका छोरी बुहारीहरूमाथि कुदृष्टि गर्छ, अनाचारी दुराचारी व्यभिचारी छ, अर्काको धन हरण गर्छ, तिनलाई तामिस्र अन्धतामिस्र नामको नरक वर्णन छ। भयङ्कर यातना दिइन्छ। जसले मातापितालाई, गुरु जनलाई, सन्तजनलाई अनादर, मान्यजनलाई अनादर गर्छ, अपमान गर्छ, तिरस्कार, तिनलाई असिपत्र वन नाम गरेको नरक छ। तलवारका धार जस्ता पात लामा लामा भएका रुखबाट खस्छन्, त्यसलाई हिँडाइन्छ, त्यसको शरीरको छिया छिया हुन्छ। यो नरकको कथा सुन्दा सुन्दै परीक्षित डराए, हात जोडेर भने, गुरुदेव यो नरकको कथा त भो बन्दै गरिदिनुहोस्। केलाई भन्ने गुरुदेव, मैले त जिन्दगीमा कहिले पनि धर्म कर्म गर्ने फुर्सद पाइनँ, ऊ खालि अर्कालाई सुली चढाऊ, उसलाई फाँसी देऊ, उसलाई दण्ड देऊ, जिन्दगीभर मैले पापै पाप गरेँ, मलाई त्यति सबै नरक भोग्न पर्छ होला, नजाने कति जन्म भोग्न पर्ने हो, बरु त्यो नरक भोग्न नपर्ने कोही कथा छ भने त्यो सुनाइदिनु न बरु। सुखदेव स्वामीले भन्नु के को नहुने हो, जति पनि तीर्थ छन्, व्रत छन्, यज्ञ छन्, अनुष्ठान छन्, कृष्ण चन्द्रनायदि प्रायश्चित्त छन्, ती सबै नरकबाट बच्नै त हो नि। पर परीक्षितले भन्छन्, गुरुदेव हुन त हो, तर मलाई कस्तो लाग्छ भने बेकार जस्तो लाग्छ। कसरी बेकार हो? हात्तीको स्नान जस्तो। कुरो बुझ्नु, हात्तीलाई स्नान गराऊ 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 महाभारतलाई 4 घन्टा लाग्छ एउटा हात्तीलाई नुहाइदिनलाई। साबुन त कतिवटा खर्च हुन्छन्। त्यति गरेर हात्तीलाई नुहाइदियो, उसले 1 मिनट आफ्नो हात खुट्टा धुन लायो, आँखा छलो भने हात्तीले सुँडले माटो उठाएर पुरै शरीरमा हाल्छ। अनि त्यो नुहाइदिएको 4 घन्टा लगाएर नुहाइदिएको के फाइदा भयो? त्यस्तै झैँ यो मान्छे पाप पखाल्नको लागि 4 धाम जान्छ। उदाहरण भने मैले, कोही मान्छे 4 धाम जान्छ, कल्पना गर्नुहोस् है, कलियुगको 4 धाम त्यसै हुन्छ? के को हुने हो? पैसा कुम्ल्याएर हिँड्नुपर्छ, झोलाभरि बोकेर, अझ कति महँगो छ, महँगो छ जमाना। त्यति गरेर दुःख उस्तै, कष्ट उस्तै है, समय उति खर्च हुन्छ। 4 धाम गरेर सब तीर्थ नुहाएर पुराना पाप त सबै धोएर पखालेर निष्पाप भएर आउँछ, यसमा कोही शङ्का छैन, एकदम निर्मल धोएर आउँछ। तर इमान्दारले बताउनुहोस् है त, पाप त तीर्थमा पखालेर आउँछ, तर मान्छेले पाप गर्ने बानी तीर्थमा छोडेर आउँछ कि सँगै लिएर आउँछ? बानी त जहाँ गए पनि छोड्दैन है, सँगै फर्केर लिएर आउँछ। अनि घर आएर ऊ फलाना कि बुहारीले उहाँ यस्तो गरी थिए अरे, फलानाकी सासूले उहाँ यो गरी अरे, उहाँ फलानाले उहाँ यो गर्यो अरे। यी नचाहिँदा नचाहिँदा दुनियाँभरका अर्काका कुरा काट्ने, अर्काको टिका टिप्पणी गर्ने, गाली गलौज गर्ने, आक्षेप विक्षेप गर्ने, उही लडाइँ झगडा गर्ने, उही पुरानो राग, उही पुरानो प्रपञ्च, उही पुरानो द्वेष। अनि इमान्दारीले बताउनुहोस् त, चार धाम गरेको के फाइदा भयो? त्यही भएर गुरुदेव, मलाई पाप पखाल्ने होइन, पाप नाश गर्ने उपाय होइन, मलाई त पाप गर्ने बानी नाश गर्ने कोही उपाय छ भने बताइदिनुहोस्। सुखदेव स्वामीले भन्नु, वाह राजन, तिमीलाई मान्नुपर्छ, सही प्रश्न गर्यो। तिमी जस्ता श्रोतालाई कथा सुनाएर त हामी जस्ता वक्ताको पनि परिश्रम सफल हुन्छ। एकदम कर्मणा कर्म निर्हारो न ह्यात्यन्तिकै इष्यते। कर्मले कर्मको कहिले पनि ध्यान दिनुहोला, आत्यन्तिक प्रायश्चित हुँदैन। जस्तै मदिराले मदिराको भाँडो पखालेर चोखिन्छ? चोखिँदैन। शरीरमा हिलो लागेको छ भने हिलाले पखालेर हिलो जान्छ? जाँदैन। त्यस्तै कर्मले पाप भनेको त कर्मै त हो, कर्मले लागेको त हो, अनि कर्मै गरेर पाप के पखालिन्छ? अरू कदाचित पखालिदिए पनि त्यो पाप जडमूलले नाश हुँदैन। त्यसो भए कसरी हुन्छ त? कसरी हुन्छ त? सुखदेव स्वामी भन्नुहुन्छ, यथा कृष्णार्पित प्राण। कृष्णार्पित प्राण। अब मैले व्याख्या गर्दिनँ है, फेरि व्याख्या गऱ्यो भने फेरि आफ्नैतिर ल भन्नु होला। यथा कृष्णार्पित प्राण, भगवान्लाई प्राण कसरी अर्पण हुन्छ आफै बुझ्नु। जीवन भगवान्लाई कसरी अर्पण हुन्छ? आफ्ना कर्म भगवान्लाई कसरी अर्पण हुन्छ? यथा कृष्णार्पित प्राण, भगवान्मा समर्पित भएर, भगवान्लाई आफ्नो बनाएर आफू भगवान्को भएर, यो पहिलो। दोस्रो, तत्पुरुष निसेवया। तत्पुरुष, तत्पुरुष भनेको तदीय पुरुष, भगवदीय पुरुष, जो भगवानका चरणका अनुरक्त भक्त छन्, त्यस्ता भक्तहरूको सङ्गत गरेर, सेवा गरेर, सत्सङ्ग गरेर पाप पखालिँदैन, पाप गर्ने बानी पखालिन्छ। त्यही भएर यो भगवत कथालाई सन्त महात्माहरूले के भन्छन्? मानस सरोवर। तुलसीदासजीले रामायणमा हेर्नुहोला के भन्नुभएको छ तुलसीदासजीले तुलसीकृत रामायणमा कथालाई, सत्सङ्गलाई सरोवर, मानस सरोवर भन्नुभएको छ। अब मानस सरोवर भनेको अर्थ के हो? मानस सरोवरको महिमा बुझ्नु आहा। मानस सरोवरमा कौवा गएर डुब्की लगायो भने, सुन्नुभएको छ कि छैन? कौवा गएर मानस सरोवरमा डुब्की लगायो भने डुब्की लगाउँदाखेरि कौवा हुन्छ, डुब्की लगाएर बाहिर निस्कँदाखेरि हंस हुन्छ, राजहंस बनेर बाहिर आउँछ। अब यो हो कि होइन भगवान्लाई थाहा होला है, मैले आँखाले देखे होइन नि, सुनिया कुरा भन्दैछु है। तर हामीले यसमा मनन गर्नु त सक्छौँ नि, चिन्तन गर्नु त सक्छौँ नि। अब कल्पना गरौँ, पहिला कुरो कौवा आफ्नो शक्तिले सामर्थ्यले उडेर मानसरोवर जाला, पहिलो शङ्का त यही छ, पुग्नै गाह्रो छ। अच्छा दोस्रो, कदाचित कौवा मानसरोवरमा पुगिहाल्यो भने पनि कल्पना गर्नुहोस्, त्यो मानसरोवरमा त्यो चिसामा सरोवरमा डुबेर त्यो कौवाले नुहाउला? दोस्रो शङ्का त यहाँ छ। अब तेस्रो कुरा हो, कदाचित कौवा डुबो भनेदेखि बाहिर निस्कँदाखेरि हंस हुन सक्छ, यसमा कोही दोहोऱ्याइ छैन, कोही शङ्का छैन, अवश्य हुन सक्छ। तर यो त उदाहरण दिएको हो। यो सरोवरमा कसरी, यसलाई सरोवर किन भनेको भन्दा यो पनि एउटा मानव सरोवर हो। यहाँ पनि कौवा प्रकृतिका मनुष्य जो दुराचारी छन्, अनाचारी छन्, व्यभिचारी छन्, भ्रष्टाचारी छन्, त्यस्ता कौवा प्रकृतिका मनुष्य तपाईँले चाहे 10 बार फोन गरेर बोलाउनुहोस्, चाहे चिठी लेख्नुहोस्, चाहे निमन्त्रण कार्ड पठाउनुहोस्, पहिला कुरो त त्यस्ता मान्छे यो कथामा आउँदै आउँदैनन्, किनकि यहाँ तिनीहरूलाई मनै पर्दैन। पहिला कुरो लेखेर राख्नु, ती मान्छे यहाँ आउँदै आउँदैनन्।
दोस्रो कुरा, कदाचित आएछन् भने पनि मुख देखाउन लाउँछ। बाटामा 2 किलो फल किनेर ल्याउँछन्, ओ गेटेबाट आउँदाखेरि हल्लाउँदै यो कता चढाउने हजुर, यो कता राखेको यो भन्छन्। धक्कामुक्की गर्दै आउँछन् अनि अगाडि आएर उनलाई अरूसँग केही मतलब छैन, मुख्यकर्तालाई हेर्छन्, धन्यवाद चाहिँ हजुरलाई, राम्रो काम गर्नुभएछ। आज त यस्तै हो, हतारमा छु के धेरै काम छन्, फुर्सद भएछ भने म फेरि जरुर आउँछु है, ल धन्यवाद भनेर राखेर जान्छन्। त्यस्ता व्यक्ति कदाचित आइहाले भने पनि यो कथामा 7 दिन तक बसेर डुबेर मन लगाएर दत्तचित्त भएर समर्पित भएर इमान्दारले बताउनु सुन्छन्? सुन्दैनन्, सुन्न सक्दैनन्, सुन्न सक्दैनन्। अरू लेखेर राख्नुहोस्, कदाचित 7 दिन तक यहाँ बसेर समर्पित भएर दत्तचित्त भएर एकाग्र भएर एकचित्त भएर मन लगाएर श्रद्धा र भक्तिपूर्वक यो कथा 7 दिन तक सुन्छन् भने लेखेर राख्नुहोला, आउँदाखेरि ती दुराचारी, व्यभिचारी, अनाचारी, भ्रष्टाचारी हुन सक्छन्, पर यो कथाबाट 7 दिनपछि निस्केर जाँदाखेरि ती केवल सदाचारी र सज्जन मात्रै होइन, एउटा भगवानका चरणका अनुरक्त भक्त भएर जान्छन्। यो मानसरोवरको यो लाभ हो, फल हो।
जय जय श्री राधे।
आज तक दुनियाँमा जति पनि सन्त महात्मा भएका छन्, अमलात्मा निर्मलात्मा सन्त महात्माहरू भएका छन्, गएर सोध्नुहोला कोही यो भगवानको कथा नसुनिकन कोही भाहन भने भन्नुहोला। जति महात्माहरू भएका, भक्तहरू भएका छन्, सब यही कथाबाट भएका छन्, यही कथा सुनेर भएका छन्। तर यो कथा के हो भन्दा महात्मा बनाउने फ्याक्टरी हो। ल भन्नु भन्नु भन्नुहोस्,
त्यसै गरी हाम्रो स्वर्गद्वारीमा हुन गइरहेको लघुरुद्रीमा आफू नपुगे पनि मेरो केही अंश पुगोस् भनेर दैलेख डुङ्गेश्वर वासी श्री नरसिंह मल्लज्यूले 2010 रुपियाँ सेवा गर्नुभएको छ। उहाँलाई जोरदार तालीले स्वागत गरिदिउँ। र यदि यहाँ नजदिक हुनुहुन्छ भने कृपया उहाँ पनि आएर महाराजश्रीसँग
उहाँले भन्नुहुन्छ, हजुरले भन्ने ए खरिगरीमा ए एकदम
वार्ड नम्बर 1 मा महाबु
जय
बहुत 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 धन्यवाद, धेरै धेरै हजुरलाई धेरै धेरै साधुवाद, धन्यवाद र व्यासगद्दीको तर्फबाट आशीर्वाद, धेरै धन्यवाद। एकदम पुग्न सके एकदम उत्तम।
यो
1 गते साँझ पुग्नुपर्छ, अब कदाचित नपुगे पनि हजुरको राशिका साथमा मन पुग्यो, हजुर सहभागी हुनुभयो र सहयोगी हुनुभयो, धेरै धन्यवाद।
रसिद मलाई दिन्छ, यो रातो रसिद, यो रसिद उता उता मल्लजी, यो रसिद।
हाम्रो टेकराज गुरु उहाँ
यसै गरी दैलेख नारायण नगरपालिका निवासी भोपाल थापाज्यूले लघुरुद्रीको लागि भने रु 1125 सेवा गर्नुहुन्छ। उहाँलाई पनि जोरदार तालीले स्वागत गरिदिउँ। जुन पनि जसले पनि हामीलाई दिनुहुन्छ उहाँले आफ्नो गोत्र अवश्य लेखाइदिनु होला, किनभने हजुर पुग्न सक्नु भएन भने हजुरको नाम र गोत्र उच्चारण गरेर उहाँ गुरुहरूले हजुरहरूको नामबाट जलधारा गर्नेछन्। त्यही भएर ल आउनुहुनेछ हाम्रो भोपाल थापाजी।
यो लिएर जानु होला भूपाल थापाज्यू, धेरै धेरै धन्यवादको साथमा म हजुरहरूलाई
आउँदै
टेकराजजी 5 मिनटमा हजुरले आफै बोल्नुहोस्, हुन्छ? यो पनि बोल्नुहोस् अनि सुन्नु न, लघुरुद्रीको महिमा पनि बोल्नु 5 मिनटमा हजुरले है। म धेरै धन्यवाद, धेरै धन्यवाद।
यसै गरी मैले समय लिएँ।
ल ल ल लिनु लिनु लिनु,
यसै गरी दैलेख महाबु वार्ड नम्बर 2 का वडा अध्यक्ष तथा नेपाली काङ्ग्रेसका 14औं अधिवेशन क्षेत्र नम्बर 1 प्रदेश खका सभापति पदका उम्मेद्वार श्री रामकृष्ण गुरुङ ज्यूले यसद्वारा यस पुण्य कार्यको लागि रु 3105 रुपियाँ उहाँले गुरुकुल सहयोगका लागि होला।
धन्यवाद छ, धेरै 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 धन्यवाद छ। यो हजुरको है, त्यही त म
उहाँलाई जोरदार तालीले स्वागत गरिदिउँ। र आदरणीय व्यक्तित्व हो श्री रामकृष्ण गुरुङजीलाई म
काट्ने
यहाँ आमन्त्रित गर्दछु।
काट्नु नि, रसिद काटेर पहिला रसिद काटेर 1 मिनट रसिद काट्दै।
हस् हस्, प्रसाद दिनु, रसिद दिउँला अहिले।
ए ल हुन्छ, त्यसो भए हुन्छ हुन्छ, आउनुहोस्। प्रसाद फुल प्रसाद म दिन्छु, रसिद हजुर लिनु होला है।
जय, धन्यवाद। लघुरुद्रीमा लगाइदिने हो त्यो सहयोग लघुरुद्रीमा? हजुर, ल लघुरुद्रीमै सहयोग लगाइदिनु भन्नुभएको छ।
हस्,
धेरै धेरै धन्यवाद छ। म एउटा कुरा निवेदन गर्छु है, म हाम्रो टेकराजजीले यति राम्रो श्लोक लेखेर दिनुभयो, मलाई पनि यो बोलौँ बोलौँ लाग्यो। परलोकैस पाथेयम केवलम दानमेव च तस्मात् कारुण्य भावेन दानमेव सदा कुरु। यो अर्थ त मैलाई गर्नु मन लागेको थियो, त्यस्तो लोभ लागेको थियो, तर यो म आज टेकराजजीको हार्दिक इच्छा पनि छ र 5 मिनटको लागि, धेरै होइन, 5 मिनटको लागि म उहाँलाई माइक दिन्छु, यसको अर्थ पनि गर्नुहुनेछ। र लघुरुद्रीको विषयमा 5 मिनटभित्र छोटो महात्म्य लघुरुद्रीको विषयमा पनि बोल्नुहुनेछ। लघुरुद्री के हो, त्यसपछि म पनि 2 मिनटमा बोल्नेछु, किनकि व्याख्या गरौँ भने त लघुरुद्रीको विषयमा 4 घन्टा बोल्न सकिन्छ। अब यहाँ 4 घन्टा बोल्ने समय छैन, 2 मिनट। ल हुन्छ हुन्छ, रसिद पछि लिएर जानु होला, यहाँबाट प्रसाद लगे पनि हाम्रो यता हाम्रो रसिद काटेका गुरुहरूसितबाट रसिद लिएर जानु होला। कसलाई के नाम भन्नुहुन्थ्यो? अम्बर। ए यो त काम मेरै हातमा छ। अम्बर बहादुर मल्ल महाबुए खरी गएर, खरी गएर।
नन्दनन्दनाय नमः। श्रीमद्भागवत महापुराण पुरुषाय नमः। श्रीमत् परमहंसाय परमगुरवे नमो नमः। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णुः गुरुर्देवो महेश्वरः गुरुः साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। म समस्त यो हाम्रा बद्रविशाल भगवान देवले संकल्प गरेर शुभारम्भ गर्नुभएको श्रीमद् भागवत महापुराणको साप्ताहिक ज्ञान यज्ञमा कथा श्रवण गरेर मानव तनलाई सफल तुल्याउनको लागि समुपस्थित हुनुभएका सम्पूर्ण मेरा प्यारा सम्पूर्ण श्रोतावर्गहरूलाई म हृदयदेखि सादर सविनय निवेदन गर्दै म यहाँहरूलाई भगवानले सदा सर्वदा, परमात्माले सदा सर्वदा, सद्गुरुज्यूको कृपाले सदा सर्वदा केवल सत्कर्म गर्ने मन मात्र लागिरहोस्, यहाँहरूको मन कुकर्मतिर कहिल्यै नढल्कियोस् भन्ने परमात्मासँग प्रार्थना गर्दै म सानो निवेदन गर्छु। परमपूज्य सद्गुरुदेव महाराजको अत्यन्त सान्दर्भिक समयलाई व्यवधान गरिदिएकोमा गुरुज्यूको चरणारविन्दमा क्षमा प्रार्थना गर्दछु। मेरा समस्त श्रोता हो, म यही ठाउँमा जन्मिएर यही नै हुर्किएको हुँ। सायद मेरा बुढापाकाहरू सबै मलाई चिन्नुहुन्छ होला। हेर्नुहोस्, परलोकस्य पाथेयम केवलं दानमेव च तस्मात् कारुण्य भावेन दानमेव सदा कुरु। यो हाम्रो ब्रह्म वैवर्त पुराणको महावाक्य हो। सत्ययुगमा तपस्या गरेर मुक्ति मिल्थ्यो, त्रेतायुगमा यज्ञ यागहरू गरेर मुक्ति मिल्थ्यो भने द्वापरयुगमा भगवान श्याम सुन्दर प्रभु आह्वान गरी सवारी हुन्थ्यो, प्रभुको सेवा गरेर मुक्ति मिल्थ्यो भने कलियुगमा न त सत्ययुगका जस्तो ध्यान गर्न सकिन्छ, न त त्रेताको जस्तो यज्ञ गर्न सकिन्छ, न त द्वापरका जस्तो भगवानको प्रत्यक्ष रूपमा सेवा सत्कार गर्ने मौका मिल्छ भने कलियुगमा मुक्तिको साधन के हो त भनेर एक दिन सृष्टिकर्ता ब्रह्माजीले भगवान परमब्रह्म परमात्मा नारायणसँग एकान्तमा प्रश्न गर्नुभएछ र भगवान एकछिन मौन रहेर ब्रह्माजीलाई भन्नुभयो, ब्रह्मन, हजुरले साह्रै गहिरो प्रश्न गर्नुभयो। यो प्रश्न अहिलेसम्म कसैले गरेको थिएन। यो अत्यन्त गोपनीय प्रश्न हो। अभक्तलाई, मूर्खलाई, परमात्माप्रति श्रद्धा नभएकालाई नबताउनु होला। जो श्रद्धालु छ, जसको परमात्माप्रति अगाध भक्ति छ, जो धर्म कर्म गर्न उत्कृष्ट हुन्छ, चाहना गर्छ, त्यसलाई मात्रै बताउनु होला। तस्मात् कारुण्य भावेन दानमेव सदा कुरु। त्यसकारण कलियुगमा करुणा र श्रद्धाले परिपूर्ण भएर केवल दान गर, केवल दान गर। कलियुगमा दान भन्दा अर्को मुक्तिको साधन कुनै पनि छैन। त्यसैले म यहाँहरूलाई निवेदन गर्छु, हाम्रा बालबालिकाहरूलाई खान र बस्नुको लागि परम पूज्य सद्गुरुदेव महाराजज्यूले व्यवस्था गर्नुभएको छ। सबै गुरुज्यूको मुखारबिन्दबाट विस्तार रूपमा सुन्नुहुनेछ। अब त्यो गुरुज्यूको सत्कार्यमा, सत्य सङ्कल्पमा यो दासले पनि केही न केही थोडा बहुत सहयोग गर्ने इच्छा गरेर गुरुज्यूको चरणारविन्दमा निवेदन गर्यो। गुरुज्यूबाट मैले स्वीकृति पाएपछि दुईटा गुरुकुलका बटुकको धर्मपिता बन्ने गुरुज्यूको कृपाले सौभाग्य पाएको छु।
श्री राधे, श्री राधे।
दुईटा बालकको धर्मपिता यो दास बनेको छ।
उहाँले दुईटा बटुकको 1,11,111 का दरले दुईटा बटुकको अभिभावकत्व लिनुभएको छ, धर्मपिताको सम्मान लिनुभएको छ र अखण्ड बत्तीको लागि पनि 1 लाख जम्मा गर्नुभएको छ।
एउटाको लागि
उहाँ अहिले ठुलो दाता यहाँ अनुसार पण्डित भएर
एउटाको धर्मपिता यो दास टेकराज बनेको छ भने एउटाकी धर्ममाता हाम्री धर्मपत्नी गृहलक्ष्मी श्री डम्बर मन्दिरीज्यू बन्नुभएको छ।
जय जय
हामी दुईटा बुढाबुढी लागेर दुईटा बच्चाका धर्मपिता बनेका छौँ। म यहाँहरूलाई यही निवेदन गर्न खोजेको, यहाँहरू पनि धर्मपिता बनिदिनु भयो भने मेरो यो ठाउँमा जन्म लिएको सफल हुनेछ, मैले पञ्चकोशीको सेवा गरेको सार्थक हुनेछ। मैले यहाँहरूलाई यही निवेदन गर्न खोजेर मैले गुरुजीको समयलाई व्यवधान गरेको हुँ। अब मैले धेरै भन्नु केही छैन। यो ठाउँमा 345 भागवत यो दासको मुखारबिन्दबाट भयो होला, यहाँहरूले सुन्नुभयो होला, बुढाबुढीलाई थाहा छ हो कि। अब मेरो परिचय र मेरो चिनाजानी गर्नु परेको छैन।
जय होस्,
यति भनेर म
जय, धन्यवाद
जय होस्।
यो महत्व परम पूज्य सद्गुरुदेव
धन्यवाद।
आदरणीय गुरुजीलाई जोरदार तालीले स्वागत गरिदिउँ।
हस्तकमलमा हस्तान्तरण गर्छु।
जरा भावुक हुनुहुन्छ।
जय श्री राधे, जय जय श्री राधे।
जय होस्। हजुर। यसै गरी
दान गरौँ, पुण्य कमाउँ, वैकुण्ठ जाउँ, यही हो मेरो आह्वान।
जय होस्। दैलेख महाबु 1 निवासी व्यक्तित्व अमर बहादुर मल्लज्यूबाट
जय श्री राधे।
जय
रु लघुरुद्रको रु 1025 आएको छ, उहाँलाई पनि जोरदार तालीले स्वागत गरिदिउँ। र हाम्रो अमर बहादुर मल्ल यदि यहाँ हुनुहुन्छ भने कृपया आएर महाराजश्रीबाट प्रसाद लिएर जाउँ।
जय।
यसै गरी हुनुहुन्छ हाम्रो आदरणीय व्यक्तित्व
एक मिनट।
स्वर्गीय जगतजङ थापाज्यूको स्वर्गलोकको वासको कामना गर्दै उहाँले गुरुकुललाई अब व्यक्तित्वको नाम यहाँ मैले भेटिनँ, हाम्रो केशव गुरुले दिनुभएको थियो, उहाँका सन्ततिहरूले होला रु 2005 प्रदान गर्नुभएको छ गुरुकुलको लागि भनेर जोरदार तालीले स्वागत गरिदिउँ। र जगतजङज्यूलाई म यहाँको छोरी, अच्छा ल, स्वर्गीय जगतजङ थापाको छोरी हुनुहुन्छ, नाम भयो कतै।
ए यो हजुरको यो पनि हो के अमरबहादुरजी, मिना थापा, मिना थापा आउनुहोस्। अनि हाम्रो उहाँ अमरबहादुरजीले एक मिनट है त, धन्यवाद, धेरै धेरै धन्यवाद छ।
यसै गरी
यसरी सहयोग गर्नुभएको छ, आशातीत आशाभन्दा धेरै धेरै सहयोग गर्नुभएको छ। म हृदयदेखि आत्मीयदेखि धन्यवाद टक्राउन चाहन्छु र सबैलाई शुभकामना दिन चाहन्छु। हजुरको यसरी भक्तिभाव बढ्दै जाओस्, धर्म सुख शान्ति भगवान्ले कृपा गरून्। हाम्रो अमरजीले एउटा मलाई प्रश्न पनि लेखेर दिनुभएको छ, लघुरुद्रीको सङ्कल्प किन गरियो, लघुरुद्री गरेर के हुन्छ, लघुरुद्रीको विषयमा केही बोल दिएदेखि हाम्रो पनि श्रद्धा बढ्ने थियो। सके खैरी गैरा 1 नम्बर वार्ड महाभूको उहाँले आँटेर 100 जना कर्ता बनाएर म गर्न पो सक्छु कि भन्ने पनि सोच बनाउनु भएको छ। मैले भनिसकेँ, यस विषयमा मैले खोलेर भन्न थाल्ने भने मलाई 4 घन्टा चाहिन्छ, त्यही भएर म केवल 2 मिनटमा केवल मात्र सार बताइदिन्छु। अहिले हामीले भर्खर 2 वर्षमा ठुलो ठुलो समस्या झेलेर आएका छौँ। कोरोना महामारी, यो मलाई त त्यो बेला पनि यस्तो सङ्कल्प उठेको थियो, प्रत्येक गाउँपालिका
भगवानको नाउँमा, भगवानको नाउँमा दान पुण्य गरौँ, भगवानको नाउँमा, भगवानको नाउँमा दान पुण्य गरौँ, भगवानको नाउँमा, भगवानको नाउँमा। हरि।
भयो जय कन्हैया लाल की,
अरे नन्द घर आनन्द भयो जय कन्हैया लाल की,
नंद घर आनंद भयो जय कन्हैया लाल के,
जय कन्हैया लाल की, जय यशोदा लाल की,
जय हो कन्हैया लाल की, जय यशोदा लाल की,
जय कन्हैया लाल की, जय यशोदा लाल की, लाल की, जय यशोदा और नंद घर आनंद भयो
लाल की। जय कन्हैया लाल,
हर नंद घर आनंद
भयो जय कन्हैया लाल,
नंद घर आनंद
भयो जय कन्हैया लाल के,
नंद घर आनंद भयो
जय कन्हैया लाल की,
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 जय यशोदा लाल की,
जय यशोदा लाल की,
जय यशोदा लाल की,
जय यशोदा लाल की।
अरे हाथी दिए घोड़ा दिए और दिए पाल की,
हाथी दिए घोड़ा दिए और दिए पाल की,
अरे हाथी दिए घोड़ा दिए और दिए पाल की,
हाथी दिए घोड़ा दिए और दिए पाल की।
गोविंद गोकुल आयो,
गोकुल आयो, गोविंद गोकुल आयो, गोविंद गोकुल आयो।
नंद घर में नौमत बाजे, नंद भवन में नौमत बाजे, लौन रास रचायो गोविंद गोकुल आयो,
जय हो। गोविंद गोकुल आयो, गोविंद गोकुल आयो, गोविंद गोकुल आयो।
नंद बाबा बधाई हो, माता यशोदा बधाई हो, हात उठाएर सबैले नन्द बाबा बधाई हो, नन्द घर आनन्द भयो
जय हो। जय कन्हैया लाल की, नन्द घर आनंद भयो जय कन्हैया लाल की,
अरे नन्द घर आनन्द भयो
जय कन्हैया लाल की,
नन्द भयो जय कन्हैया लाल की, लाल की, जय यशोदा पाल की, जय
झाँकीलाई यहाँ ल्याएर राखेर झाँकीलाई यहाँ राखेर जय श्री कृष्ण।
नन्द।
झाँकीलाई यहाँ लिएर बस्नुहोस्, कर्ताबाट चन्दन पूजा लगाइदिनु, माला लगाइदिनु, दक्षिणा राखिदिनु। आरती त अहिले एकैचोटि गरे पनि हुन्छ, एकैचोटि बधाई गाएर है।
गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो। नन्द भवन में नौमत बाजे, नन्द भवन में नौमत बाजे, आयो आयो जी आयो रे आयो, गोविन्द गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो। अरे नन्द घर आनन्द भयो अरे नन्द घर आनन्द भयो अरे नन्द घर आनन्द भयो
जय कन्हैया लाल की, जय कन्हैया लाल की, जय कन्हैया लाल की,
अरे नन्द घर आनन्द भयो
जय कन्हैया लाल की।
अरे रत्न दिए हार दिए, अरे रत्न दिए हार दिए,
और दिए पाल की, और दिए पाल की,
कंठा दिए कटना दिए, अरे कंठा दिए कटना दिए, दिए मुक्त वाल की, दिए मुक्त माल की, दिए मुक्त माल की, मुक्त माल।
और दिए पाल की, दिए पाल की,
अरे गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो, गोविन्द गोकुल आयो। ओहो,
जय हो,
हात माथि सबैजना नाचौँ है भगवानको स्वागतमा।
जय हो। बोल नंद के लाला की
जय हो,
नंद महोत्सव की
जय जय हो।
जय कन्हैया लाल की।
आनन्द घर आनन्द भयो।
अरे भएको छैन हो टिका लाउने बेला।
गोविन्द गोकुल
कृष्ण बाला जगतैका उजाला, जन्मे कृष्ण बाला जगतैका उजाला, जन्मे कृष्ण बाला जगतैका उजाला, जन्मे कृष्ण बाला जगतैका उजाला,
जन्मे कृष्ण बाला जगतैका उज्याला,
जगतैका उजाला, जगतैका उजाला, जगतैका उजाला, जगतैका उजाला, जन्मे कृष्ण बाला जगतैका उजाला। राधे जय हो।
जन्मे कृष्ण बाला
बाला जगतैका उजाला, जन्मे कृष्ण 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 बाला जगतैका उजाला, उजाला है। बोल नन्द की लाला को
जय हो।
हे नन्दजीको घरमा कृष्णजीको दर्शन गर्न भिड लगाइरहेछ, कृष्णजीको दर्शन गर्न भिड लगाइरहेछ, हेर हेर कृष्णजीको दर्शन गर्न भिड लगाइरहेछ,
कृष्णजीको दर्शन गर्न भिड लागिरहेछ।
कृष्णजीको दर्शन गर्न भिड लगाइरहेछ, कृष्णजीको दर्शन गर्न भिड लगाइरहेछ। अरू के भइरहेछ है त?
आहा, सुनौ न सुनौ।
हेर्नुहोस्, यस घरका वयोवृद्ध कान्छा बुवा, आजका हाम्रा नन्द बाबा। हरे नन्द बाबा हेर आज कति मखै छन्, होइन र? हे नन्द बाबा हेर आज कति मखै छन्, कृष्णजीको दर्शनले सबै लट्ठै छन्, कृष्णजीको दर्शनले सबै लट्ठै छन्, कृष्णजीको दर्शनले सबै लट्ठै छन्, सबै लट्ठै छन्, सबै लट्ठै छन्, सबै लट्ठै छन्, सबै लट्ठै छन्। कृष्णजीको दर्शनले सबै लट्ठै छन्, हे कृष्णजीको दर्शनले सबै लट्ठै छन्, कृष्णजीको दर्शनले सबै लट्ठै छन्,
कृष्णजीको दर्शन गर्ने सबैलाई पैसा।
हरि
हे भगवान,
ए हरि, यहाँ के भएछ बाँसीमा?
हा उत्सव भइरहेछ।
हे दही माखन खाएर पेटै भरियो, दही माखन खाएर पेटै भरियो, कृष्णजीको रूप हेर्दा छक्कै परियो, कृष्णजीको रूप हेर्दा छक्कै परियो, कृष्णजीको रूप हेर्दा छक्कै परियो,
आहा, दही माखन खाएर पेटै भरियो। ओहो कृष्णजीको ओहो
कृष्णजीको रूप हेर्दा छक्कै परियो, छक्कै परियो, छक्कै परियो, छक्कै परियो, छक्कै परियो, अरे कृष्णजीको रूप हेर्दा छक्कै परियो, हे कृष्णजीको रूप हेर्दा छक्कै परियो, हे कृष्णजीको रूप हेर्दा छक्कै परियो, कृष्णजीको रूप हेर्दा छक्कै परियो।
हरि आहा
आहा, हेर्नुहोस् त, हे कृष्णजीको रूप हेर्न भिड लगाइरहेछ।
आहा, कृष्णजीको रूप
हेर हेर भक्त, कृष्णजीको रूप हेर्न भिड लगाइरहेछ,
भिड लागिरहेछ।
ननाच्नेलाई पनि नाच्न मन लगाइरहेछ, होइन र, होइन र?
ननाच्नेलाई पनि
पनि हे ननाच्नेलाई पनि नाच्न मन लगाइरहेछ, ननाच्नेलाई पनि नाच्न मन लगाइरहेछ, मन लगाइरहेछ, मन लगाइरहेछ, मन लगाइरहेछ, मन लगाइरहेछ, ननाच्नेलाई पनि नाच्न मन लगाइरहेछ, ननाच्नेलाई पनि नाच्न मन लगाइरहेछ, हे ननाच्नेलाई पनि नाच्न मन लगाइरहेछ।
आहा हो, मलाई पनि है। हरि
तर कसै कसैलाई के लागिरहेछ हेर्नुहोस् है, मैले हेरिरहेको छु। हे बाहिर देखाइ नाचौँ भने लाज लागेको छ, बाहिर देखाइ नाचौँ भने लाज लागेको छ, भित्र भित्र सबको मन नाचिरहेको छ, होइन र?
आहा हो नि हो,
ए भित्र भित्र सबको मन नाचिरहेको छ, ए भित्र भित्र सबको मन नाचिरहेको छ, नाचिरहेको छ, नाचिरहेको छ, नाचिरहेको छ,
नाचिरहेको नाचिरहेको
अरे भित्र भित्र सबको मन नाचिरहेको छ, भित्र भित्र सबको मन नाचिरहेको छ। नन्द घर आनन्द भयो, ए नन्द के आनन्द भयो, ए नन्द के आनन्द भयो,
जय कन्हैया लाल, जय कन्हैया लाल, जय कन्हैया लाल, जय कन्हैया लाल,
ए बासीमा आनन्द भयो, ए बासीमा आनन्द भयो, ए नन्द के आनन्द भयो, ए नन्द के आनन्द भयो, ए महल घर आनन्द
जय कन्हैया लाल की, जय कन्हैया लाल की, जय कन्हैया लाल की, जय कन्हैया लाल की,
रमाइलो दिनै रमाइलो आज रातै रमाइलो, श्री कृष्णको जन्म भयो झनै रमाइलो, आज रातै रमाइलो, श्री कृष्णको जन्म भयो झनै रमाइलो, दिनै रमाइलो आज रातै रमाइलो, श्री कृष्णको जन्म भयो झनै रमाइलो।
रमाइलो
बोल नन्द के लाला की, नन्द महोत्सव की, बालकृष्ण लाल की जय हो। आहा लहरजी अलग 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 अलग। हे नन्द बाबा साह्रै नै खुसी छन्, साह्रै नै खुसी, धन दर्भे धन दर्भे ए छन्
ए लुटाउन रुचि कृष्ण बालाले,
ए कृष्ण बालाले बिर्सिन पाइँदैन बंसीवालाले, अरे कृष्ण बालाले बिर्सिन पाइँदैन बंसीवालाले, कृष्ण बालाले बिर्सिन पाइँदैन बंसीवालाले, जय हो राधे राधे राधे।
कृष्ण बालाले।
ए लुटाउनेले कलाकारले लुटाउनु पर्छ।
हामी बाँकी समय यता
हामीलाई विशेष आउँछ अहिले पछि, अहिले 5 का नोट हुन्, पछि 5 का 100 आउँछन्, चिन्ता नगर्नु।
ए आहा
बोले नन्द के लाला की
जय हो।
मनै रमायो मनै रमायो, श्री कृष्णको प्रकट भयो मनै रमायो, मनै रमायो मनै रमायो, श्री कृष्णको प्रकट भयो मनै रमायो, मनै रमायो मनै रमायो, श्री कृष्णको प्रकट भयो मनै रमायो, मनै रमायो मनै रमायो, श्री कृष्णको प्रकट भयो मनै रमायो, मनै रमायो मनै रमायो, श्री कृष्णको प्रकट भयो राधे
मनै रमायो मनै रमायो
जय हो रमायो मनै रमायो, श्री कृष्णको प्रकट भयो मनै रमायो, श्री कृष्णको प्रकट भयो मनै रमायो।
मनै
ए मञ्चमाथि होइन बाबु है।
भूभ्यां तमति सम्पततिर्द्यावा भूमि जनयन् देवेकः। ओम एकदन्ताय विद्महे वक्रतुण्डाय धीमहि तन्नो दन्ति प्रचोदयात्। हरि ओम तत्पुरुषाय विद्महे महादेवाय धीमहि तन्नो रुद्र प्रचोदयात्। हरि ओम आदित्याय विद्महे सहस्रकिरणाय धीमहि तन्नो सूर्य प्रचोदयात्। ओम महादेव्यै च विद्महे सर्वशक्तये च धीमहि तन्नो देवी प्रचोदयात्। ओम नन्दनन्दनाय विद्महे यशोदानन्दनाय धीमहि तन्नः कृष्ण प्रचोदयात्।
कृष्ण प्रचोदयात्
ओम वृषभानुजाय च विद्महे कृष्णप्रियाय च धीमहि तन्नः श्री राधा प्रचोदयात्।
प्रचोदयात्।
सेवन्तिका बकुल चम्पकपाटलाब्जै पूर्णागजाति करवीर रसाल पुष्पै बिल्व प्रवाल तुलसी दलमञ्जरी त्वां पूजयामि जगदीश।
एक बकुल चम्पकपाट रसाल पुष्प बिल्व प्रवाल तुलसी दलमञ्जरी तं पूजयामि जगदीश्वर मे प्रसीद।
नाना सुगन्ध पुष्पाणि यथा कालो भवानी च पुष्पाञ्जलि मया दत्तं गृहाण परमेश्वर मन्त्र पुष्पाञ्जलिं समर्पयामि।
पुष्पाणि यथा कालो भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वर समर्पयामि।
श्री पुरुषोत्तमाय नमः।
पुष्प चढावा
समस्त देवी देवताभ्यो नमो नमः। पहिला प्रणाम गर्ने, त्यसपछि आरती ताप्ने है। पहिला प्रणाम गर्ने, पहिला परिक्रमा मानसिक गर्नु या जहाँ ठाउँको ठाउँ घुम्नुहोस्। परिक्रमा गर्ने ठाउँ छैन, जहाँ हुनुहुन्छ त्यहीँ घुम्नुहोस् एक बार। यानि कानि च पापानि जन्मान्तर कि तानि च तानि सर्वाणि नश्यन्तु प्रदक्षिणां पदे पदे हे। अनि प्रणाम गर्ने, ढोग्ने, नाम सङ्कीर्तनम एष सर्वपाप प्रणाशनं प्रणामो दुःख समनस्तम नमामि हरिं परम तम नमामि हरिं परम तम नमामि हरिं। अब बल्ल आरती लिने। पापो पाप कर्म पापात्मा पाप सम्भव त्राहि मां त्राहि मां त्राहि मां पुण्डरीकाक्ष सर्व पापहरो। ओम तच्चक्षुर्देव हितं पुरस्तात्। खै गुरुजीहरू, मेरो पासमा एउटा दानदाताको नाम आएको छ, म पढ्न गइरहेको छु, ध्यान दिनुहोला। भागवत भूषण पण्डित श्री दिल्ली प्रसाद दाहालज्यू, धर्मपत्नी रुद्रदेवी दाहालज्यूबाट गुरुकुललाई सहयोग स्वरूप रु 5121 10,000 हो चाहियो त 51,000 प्रदान गर्नुभएको छ। म त 5,000 मात्रै भनेको, 51,000 प्रदान गर्नुभएको छ।
जय जय हो, जय हो।
धेरै धेरै धेरै।
नमो ब्रह्मण्य देवाय गोब्राह्मणहिताय च जगद्हिताय कृष्णाय गोविन्द। यो अनलाइन लाउनुलाई ठिक हो। जगद्धिताय कृष्णाय गोविन्दाय नमो नमः। ओम नारायण।
हिरण्ययेन सविता नमो नारायण नारायण लक्ष्मी नारायण श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण नारायण लक्ष्मी नारायण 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 श्रीमन्नारायण नारायण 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 भजमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण नारायण बद्रीनारायण नारायण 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 श्रीमन्नारायण नारायण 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 श्रीमन्नारायण नारायण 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 लक्ष्मी नारायण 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 बद्री नारायण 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 श्रीमन्नारायण नारायण नारायण हरि नारायण नारायण नारायण। लक्ष्मी नारायण भगवान को, श्रीमद्भागवत सप्ताह ज्ञान महायज्ञ को, आयोजकता परिवार को। गोविंद गोविंद बोलो हरि गोपाल बोलो,
गोविंद बोलो हरि गोपाल बोलो,
राधा रमण हरि गोविंद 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 बोलो,
सीता रमण हरि गोविंद बोलो,
सीता रमण हरि गोविंद बोलो,
लक्ष्मी रमण हरि गोविंद बोलो,
लक्ष्मी रमण हरि गोविंद बोलो,
गोविंद बोलो हरि गोपाल बोलो, गोविंद बोलो हरि गोपाल बोलो, राधा रमण हरि गोविंद बोलो, राधा रमण हरि गोविंद बोलो, राधा रमण हरि गोविंद बोलो, गोविंद बोलो हरि गोपाल बोलो,
गोविंद बोलो हरि गोपाल बोलो,
राधा रमण